लकडाउनको बेलामा अहिले हामी यो डाँडामा आइपुगेका छौँ। यहाँनिर एउटा कुटी रहेको छ सानो, बस्ने ठाउँ पनि अलिकति राम्रो। यहाँबाट पुरै पोखराको लगभग आधा भूभाग यहाँबाट देखिन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो होमबहादुर हमाल सर। र त्यहाँ जता देख्नु भएको छ यो चाहिँ पोखरा लकडाउनको टाइममा चाहिँ अहिले पोखरा देखिएको छ। यहाँबाट अलि राम्रो, एकदमै राम्रो सिनहरू देख्न सक्नुहुन्छ। अलिकति टाढापट्टि खुला देख्नु भएको छ, त्यो चाहिँ हाम्रो पोखरा एयरपोर्ट। र त्यहाँबाट अलिकति यसरी घुम्दै आउँदाखेरि तपाईँको एउटा यहाँनिर आयो ड्याम साइड, ड्याम साइड आयो।
हावा चल्यो सिरिरी लाग्यो फेरि म बदल्छु मुरली तिमीलाई नाच
ड्यामबाट बिस्तारै तपाईँको चाहिँ अहिले जति पनि देख्नु भएको छ यो लेक साइड एरिया हो। र अहिले लेक साइडको एरिया तपाईँलाई म देखाउँदैछु, अलिकति पारी हेर्न सक्नुहुन्छ। यो माथि सेतो देखिराख्नु भएको छ डाँडामा, त्यो वाइट गुम्बा भनिन्छ। अनि तल देख्नुहुन्छ ताल, फेवाताल, र बिचमा बाराही माताको मन्दिर र यो चाहिँ तालहरू देख्न सक्नुहुन्छ। अलिकति वेदर बेलुकाको टाइम पनि छ, अलि धमिलो भइरहेको छ। तल हेर्न सक्नुहुन्छ, बच्चाहरूको प्ले फन पार्क छ, जसलाई चाहिँ पोखरा डिज्नील्यान्ड भन्नु उपयुक्त त नहोला तर भन्नु सकिन्छ। त देख्नुहुन्छ पछाडि खरे, त्यसपछि गएर सेदी, अनि उता भकुन्डे देख्न सक्नुहुन्छ।